भदौरे भेलले सकेन छेक्न। Hello, hi everyone, good morning, welcome back to my new video. सबैलाई राधे राधे। आज पुत्रदा एकादशीको सबैमा शुभकामना। यो 3 दिनको लगातार झरी, आज तेस्रो दिन। सुर्खेतमा शीतलको आभास, शीतलको आभास। सबैलाई गर्मीबाट राहत मिलेको छ। जे शीतलको आभास अहिलेसम्म भएकै छ, त्यो धेरै खासै गर्मी भएको छैन। फाट्ला जस्तो ताल छैन यसको, रमाइलो। मेरो खाना पाक्दैछ, दालमा तड्का लगाउन तयार भइसकेको छ। मैले चाहिँ आलु र आज लौका बनाउने रेडी गरेको छु। सिमीको दाल पाक्दैछ हाम्रो घरमा आज। आज एकादशी पनि हो, पुत्रदा एकादशी हो। सबैले एकादशीको पूजा गर्नुभयो होला। आज मङ्गलबार, गणेशजीको बार अनि हनुमानजीको बार अनि प्लस एकादशी, त्यसमाथि पनि पुत्रदा एकादशी भन्ने छुट्टै मान्यता, धेरै मान्यतै रहेको छ। एकादशीको त उसै पनि मान्यता रहेको नै छ। सबै एकादशीहरूको आफ्नो आफ्नै मान्यता छ। यो एकादशीको पनि त्यस्तै मान्यता छ।
के भन्दै हो मम्मी?
Bread donut. Bread डोनटको लागि मैले पहिला अगाडिको क्लिपमा देखाएँ तपाईँलाई, ब्रेडलाई थोरै दुधमा चोपेर, सिङ्गल ब्रेडलाई चोपेर त्यस पछाडि त्यसलाई अनि रोटीको जस्तै डल्लो बनाउँछौँ हामीले रोटी पनि, त्यस्तो बनाएर अनि मजाले बिचबाट त्यस्तो होल गरिदिनु भयो भने त्यो चाहिँ डोनटको सेप लिन्छ। अनि त्यसलाई एकदम थोरै तेलमा पनि हामीले फ्राई गर्न सक्छौँ, धेरै बेर फ्राई गर्नु हुँदैन, एकदम कम फ्राई, ओर्काइ फर्काइ फ्राई गर्नुपर्छ। अनि यसरी चाहिँ मेरो डोनटहरू रेडी भइसकेको छन्।
यो रेडी भयो ब्रेड डोनट।
मैले यो डोनटलाई चाहिँ अहिले मसँग चाहिँ मिल्क मेड थियो, त्यसले चाहिँ माथिबाट गार्निसिङ गरिदिन्छु, प्लस मतलब डेकोरेसन गरिदिन्छु म।
ब्रेडबाट मैले चाहिँ बनाएको, यसलाई दुधमा डुबाएर अनि निचोरेर मजाले सेप दिएको। यो एउटा पिस ब्रेडको एउटा डोनट मजाले बन्छ।
अनि मैले चाहिँ यसलाई दुधमा हल्का चिनी हालेर घोलेर अनि त्यो दुधमा भिजाएर चाहिँ यसलाई डोनट बनाएको हो गुलियोको लागि।
ठुलै सेप लिन्छ, हामीसँग दुईवटा ब्रेड हुन्छ, मजाले सानो सानो मात्रै बनाएको नानीलाई सबै। अनि यो माथिबाट चाहिँ तपाईँहरूले चाहनुहुन्छ भने त्यो चक्लेटलाई मेल्ट गरेर माथिबाट राखिदिनु भयो भने चक्लेट डोनट हुन्छ है।
अनि यसबाट चाहिँ माथि मिल्क मेडले डेकोरेसन गर्दाखेरि अझै गुलियो हुन्छ। तपाईँले सक्नुहुन्छ भने चक्लेटलाई पनि पगालेर यसलाई माथिबाट गार्निसिङ गर्न सक्नुहुन्छ।
टिफिन रेसिपी सजिलो,
यसरी चाहिँ मैले यो मिल्क मेडले माथिबाट सजाइदिएको छु।
होममेड ब्रेड डोनट
अनि मिठो पनि भएको थियो, नानीसँग मैले स्कुलमा पठाएको, एकदम मिठो भएको थियो भन्दै थिइन् नानीले। तपाईँहरू पनि अवश्य सेयर गर्नुहोला, म आफ्नो सरी मतलब रेसिपी ट्राई गर्नुहोला।
मिल्क मेडले सजाएको, सजिलो, खानामा छिटो अनि मिठो।
अनि मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर जरुर गर्नुहोला। अनि चाहिँ अगाडि यस्तो छ यो वर्षाको पोजिसन हेर्नु, वर्षाको हालत यस्तो छ। नानीलाई स्कुल पुर्याउनु गएको थिएँ म छाता लिएर। अब प्रकृति हो, प्रकृतिसँग सकिँदैन, तर जनजीवन अस्तव्यस्त पनि भएको छ यो लगातार 3 दिनको वर्षासँगै। बच्चाहरू छातामा, अब रेनकोटहरूमा। यो चाहिँ मेरो देवरको छोरा बाबु हो, कुरिरहेको त्यो भेन, त्यो चाहिँ रेनकोटमा छ। यसरी नै अब आजको दिनहरू बितिरहेको छ। आफ्नो केयर गर्नु होला बाबा।